साथीहरू, करिबन 9 वर्ष अगाडि एउटा गीत आएको थियो कुटुमा कुटु। हजुर, 9 वर्ष अगाडि 2 रुपैयाँ मुभी आएको थियो, जसमा चाहिँ हामीले निश्चल बस्नेत र यहाँनिर आसिफ शाहलाई देखेका थियौँ। करिबन 9 वर्ष पछाडि चाहिँ आसिफ शाह अहिले फेरि यो जन्ती बाख्रो मुभीमा देखिनु भएको छ र यसमा चाहिँ यो जन्ती बाख्रो मुभीमा चाहिँ सौगात मल्ललाई पनि हामीले देख्न सक्छौँ भने त्यसै गरी गरिमा शर्मालाई पनि हामीले यो मुभीमा आफ्टर ह्रस्व दीर्घ पछाडि हामीले देख्न सक्छौँ है। यो जन्ती बाख्रोको आज ट्रेलर आएको छ र मुभी रिलिज हुने भनेको चाहिँ जेठको 23 जुन 6 मा हो। अब यहाँनिर सौगात मल्लको कुरा गर्दाखेरि साथीहरू, सौगात मल्लको चैत्रदेखि ल्याएर वैशाख जेठसम्म आउँदाखेरि करिबन 4वटा मुभीहरू ब्याक टु ब्याक 4वटा मुभी उहाँको आएको छ। जस्तो चैत्र 29 मा उहाँको आएको थियो पिताम्बर, त्यसै गरी वैशाख 26 मा आयो जार, त्यसै गरी जेठ 23 मा अब यो आउँदैछ जन्ती बाख्रो भने जेठ 30 मा चाहिँ भाइरल गोर्खे। सौगात मल्लको यसरी ब्याक टु ब्याक फिल्म आइदिएपछि के होला? त्यही भएर मेगा स्टार अनमोल केसी चाहिँ करिबन 1 वर्ष 2 वर्ष पछाडि आउनुहुन्छ नि, त्यसपछि दर्शकहरू पनि हलमा यसरी भरिनुहुन्छ नि, त्यसको टिकटै नपाउने हाउसफुल क्या हाउसफुलको हाउसफुल हुनुको रिजन भनेको नै यही हो कि अनमोल केसीले 1 वर्ष 2 वर्ष पछाडि एउटा फिल्म गर्नुहुन्छ। अब यहाँनिर सौगात मल्ललाई हेर्नुहोस्, यत्रो 3-3 4-4 महिनामा उहाँको 5वटा 6वटा मुभी ब्याक टु ब्याक, कोही कोही मुभी त एकै महिनामा दुई दुईवटा आइरहेको छ। खैर त्यो जे होस्, अब यहाँनिर आसिफ शाहलाई चाहिँ हामीले 9 वर्ष पछाडि हेर्दैछौँ, 2 रुपियाँमा देखेको थियौँ होइन। त्यसपछि गरिमा शर्मालाई पनि उहाँको पनि ग्याप ठिकै हो, ठिकै छ। अब यो मुभी आइसक्यो होइन। अब यसको कुरा गर्दाखेरि यो जेठको 23 मा रिलिज हुने यो जन्ती बाख्राको ट्रेलर आएको छ आज होइन। यो मुभीको ट्रेलर हेर्दाखेरि चाहिँ कमेडी जनरामा भरिएको जस्तो देखिरहेको छ। सौगात मल्ल एज अ कमेडीको क्यारेक्टरमा हुनुहुन्छ, त्यसै गरी गरिमा शर्मा एज अ सम्झनाको क्यारेक्टरमा हुनुहुन्छ। आसिफ शाह र सौगात मल्लले गरिमा शर्मा यानि कि सम्झनाको पछाडि लागिरहेको छन्। यहाँनिर सौगात मल्लले विवाह गर्नको लागि केटी हेरिराख्नु भएको छ भने यहाँनिर 3जना केटी अलरेडी उनले चाहिँ रिजेक्ट गरिसकेका छन्, उनलाई केटी मन परिरहेका छैन। लास्टमा गएर सोझी एउटा सिधा सादा केटी यानि सम्झना यानि कि गरिमा शर्मा चाहिँ सौगात मल्ललाई मनपर्छ। त्यसै गरी आसिफ शाहलाई पनि यो गरिमा शर्मा मनपर्छ, उनी पनि काठमाडौँबाट विवाह गर्नको लागि सम्झना यानि गरिमा शर्मासँग आएको छन्। त्यसपछि के हुन्छ भन्ने कुरा यहाँ ट्रेलरमा देखाइरहेको छ। त्यसपछि सम्झनाको यानि गरिमा शर्माको बुबाले चाहिँ दुवैजनालाई विवाह गर्नको लागि केटी नदिने, उनीहरू ज्वाइँ बनाउन राजी नभएको जस्तो देख्न सकिन्छ। कमेडी भरपुर छ यहाँनिर। र यहाँनिर सौगात मल्ललाई पनि हामीले डिफ्रेन्ट क्यारेक्टरमा अलिकति उहाँको लुक्स पनि हेर्दाखेरि यहाँनिर टिकटकर आयुष सिंह ठकुरी हुनुहुन्छ नि टिकटकमा, हो त्यस्तै खालको यहाँको लुक्स देखिरहेको छ सौगात मल्ललाई हेर्दाखेरि, कपालको त्यो हेर्दाखेरि त्यस्तै देखिएको छ नि त। अब हेर्दाखेरि यहाँनिर सौगात मल्ल डिफ्रेन्ट गर्न खोज्नु भएको छ, कमेडी अलिकति उहाँको एक्स्ट्रा नै आउन खोजिराखेको छ र गीत सङ्गीत पनि मजाकै छ यहाँनिर। यो जन्ती बाख्रोवाला टाइटल सङ पनि राम्रै छ, अङ्गुर झुप्पा भन्ने पनि त्यो पनि राम्रै छ, गीत सङ्गीत पनि मजाको छ। र ओभरअल हेर्दाखेरि फिल्मले चाहिँ कमेडी जनराले देखाउन खोजिरहेको छ। र गरिमा शर्मालाई अब कसले पाउने हो, सौगात मल्लले पाउने हो या आसिफ शाहले पाउने हो, त्यो भने हेर्नको लागि हामीले जेठ 23 कुर्नै पर्ने हुन्छ। यहाँनिर यो मुभीमा कमेडी पञ्च लाइन पनि हाल्न खोजिरहेको छ। यहाँनिर सौगात मल्लले गरिमा शर्मा यानि कि सम्झनालाई चाहिँ भनिराख्नु भएको छ कि एड्स लाग्न सक्छ भनेर, उनले फेरि गरिमा शर्माले एड्सको त उपचार नै छैन भनेर यहाँनिर लास्टमा एउटा केटासँग कमेडी एकदमै मजाको देखिरहेको छ। यो पनि एकदमै प्लस पोइन्ट भएको छ यो मुभीलाई। हेर्दाखेरि यहाँनिर चाहिँ अब दुईजनाको पछि केटी नपाएपछि के के गतिविधि हुन्छ त्यहाँनिर फेरि उहाँहरूले अलिकति दारू पनि पिउँदै दुइटाले गफ पनि गरिराख्नु भएको छ। ओभरअल हेर्दाखेरि अब त्यही हो, अब कमेडी जनरामा देखिरहेको छ साथीहरू। अब ब्याक टु ब्याक सौगात मल्लको मुभीहरू आइरहेको छन्, भर्खरै जार मुभी पनि त्यति चलेको थिएन। त अब हेरौँ यो जेठ 23 मा अब के हुन्छ यो जन्ती बाख्रो, त्यो भने हेर्नु बाँकी छ। र तपाईँहरूलाई यो आज जन्ती बाख्रोको ट्रेलर हेर्नुभएको छ भने के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यस जन्ती बाख्रोको ट्रेलर देख्न बिदा माग्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।